सबैजना तयार हो? तयार हो भने हात उठाउनुहोस्। सितल निवास खाली गरौँ आजै, लगेर राजा राखौँ, आपत्ति केही छैन। गाडी घुमाउने हो, जान तयार हो, मर्न तयार हो, मर्न तयार हो, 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 जाने हो, कब्जा गर्ने हो, हो। ल मनोज सर, गाडी घुमाउँ। सबैजना हामी राष्ट्रपति कार्यालयमा जानेछौँ र आज राष्ट्रपति कार्यालय खुल्ला गराउनुहोस्, त्यहाँ हाम्रो राजालाई लगेर आजै राख्छौँ। हामी अब राष्ट्रपति कार्यालय जान्छौँ आज। अबको युद्ध भनेको गणतन्त्र राजतन्त्रको होइन, अबको युद्ध भनेको राष्ट्रवादी र फिरङ्गीहरूको हो। अबको युद्ध आजै युद्ध छोडिनेछ। सबैजना आउनुहोस्, सबैजना तयार हो? नेपाली सेनाले आजै अहिले राष्ट्रपति हटाएर तत्काल राजा राखोस्, अनि मात्रै हामी नेपालमा पनि सेना रहेछ, जनताको सेना रहेछ भनेर मान्छौँ। नभए नेपाली सेनामा पनि ठुलो दाग लागेको छ। हो कि चाहिँ जाने हो?
जात के, भाषा के, धर्म के, पहचान के, तिमीको, तिमीको, मको, जात के, भाषा के, आगे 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 आगे।
हामी भन्छौँ हामीलाई देश बचाउनु छ, उहाँहरूलाई पार्टी बचाउनु छ, हामीलाई देश बचाउनु छ। हामी र उहाँहरूमा तुलनै हुँदैन। उहाँहरू आफ्नो सङ्गठनको कुरा गर्नुहुन्छ, हामी देशको कुरा गर्छौँ, हामी धर्मको कुरा गर्छौँ, हामी पुर्खाको कुरा गर्छौँ र त्यो कुरालाई जोडेर हामी समृद्धितिर जान्छौँ भन्छौँ। स्वाभिमान सहितको समृद्ध नेपाल निर्माण गर्नका लागि हामीले अगाडि बढ्नुपर्छ। त्यसका योजना हामीसँग छन्। हाम्रो संसारको सबैभन्दा पुरानो सनातन झन्डा चन्द्र सूर्य झन्डा छ। त्यो झन्डामा हामी एउटा झन्डा, एउटा नायक, एउटा हिरो पृथ्वीनारायण शाह अनि हामी नेपाली जनता, यति भए पुग्दैन। घुस दिने र घुस खाने दुवै देशका शत्रु हुन्।
अबको युद्ध भनेको गणतन्त्र राजतन्त्रको होइन, अबको युद्ध भनेको राष्ट्रवादी र फिरङ्गीहरूको हो। अबको युद्ध आजै युद्ध छोडिनेछ। सबैजना आउनुहोस्, सबैजना तयार हो? तयार हो भने हात उठाउनुहोस्। सितल निवास खाली गरौँ आजै, लगेर राजा राखौँ, आपत्ति केही छैन। गाडी घुमाउने हो, जान तयार हो, मर्न तयार हो, मर्न तयार हो, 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 जाने हो, कब्जा गर्ने हो, हो। ल मनोज सर, गाडी घुमाउँ। सबैजना हामी राष्ट्रपति कार्यालयमा जानेछौँ र एकैछिन सर्वप्रथम नेपाली सशस्त्र प्रहरी बल यहीँ हुनुहुन्छ, प्रहरी सेवकहरू पनि यहीँ हुनुहुन्छ। तपाईँहरूलाई अहिले जुन ट्र्याक लागेको छ, जुन तपाईँहरूलाई चाहिँ एउटा नाम जोडिएको छ फिरङ्गीको भनेर, तपाईँहरू नेपाली जनताको सेवक हो भने आज राष्ट्रपति कार्यालय खुल्ला गराउनुहोस्, त्यहाँ हाम्रो राजालाई लगेर आजै राख्छौँ। नेपाली सेना, यदि नेपाली सेनाले नेपालको माटोलाई माया गर्छ, नेपालको धर्मलाई माया गर्छ, नेपालको पहिचानलाई माया गर्छ भने नेपाली सेनाले आजै अहिले राष्ट्रपति हटाएर तत्काल राजा राखोस्, अनि मात्रै हामी नेपालमा पनि सेना रहेछ, जनताको सेना रहेछ भनेर मान्छौँ। नभए नेपाली सेनामा पनि ठुलो दाग लागेको छ, हो कि होइन? नेपाली सेनालाई दल मुक्त गर्न, फिरङ्गी मुक्त गर्नको लागि राजतन्त्रकै आवश्यकता छ। हो, त्यही भएर यहाँ सेनाहरूले पनि सुन्दै हुनुहुन्छ भने तपाईँहरूले तत्काल आजै राष्ट्रपति हटाएर राजालाई ल्याएर राख्नुहोस्। तपाईँहरूको पनि एउटा ठुलो धर्म बच्नेछ, यो देश बच्नेछ, यही भन्न चाहन्छौँ। र तमाम नेपालीहरूलाई यही भन्न चाहन्छु, जसले देश दियो उसको उपदेश सुन्नुपर्छ। फिरङ्गीहरूको उपदेश होइन। अब फिरङ्गीहरूको उपदेश सुनेर देशले यो अभिगत पायो। प्रचण्डको प्रचण्ड पथ भनेर तपाईँ हामी नि हिँड्यौँ, खुबै प्रचण्डले देश बनाउँछ भनेर। आज यो अभिगत पुर्याइदियो प्रचण्डले। अब हामी बालेन र रविको पछाडि कुद्दैछौँ, भोलि योभन्दा बेहाल बनाउने छन् यिनीहरूले। त्यही भएर अहिलेदेखि नै हामी जाग्न जरुरी छ। भोलि राजा ल्याएर बरु बालेन नै प्रधानमन्त्री भौँ, रवि नै गृहमन्त्री हुन्, तर बिना राजा यिनीहरूलाई प्रधान।
मन्त्री हुने अधिकार छैन। बिना राजा यिनीहरूलाई गृहमन्त्री हुने अधिकार छैन। यो देशको यदि माटोलाई माया गर्न आएका हौ, यो देशको जनतालाई माया गर्न आएका हौ भने तिमीहरूले तत्काल राजालाई राखेर, तत्काल राखेर छिटोभन्दा छिटो एउटा अवधारणा तय गर। होइन भने राष्ट्रवादी जाग्नु पर्यो भने गल्ली गल्लीबाट जाग्नेछन्, ठाउँ ठाउँबाट जाग्नेछन्। नेपाली जनता मरेका छैनन्। र यति भन्दै हामी अब राष्ट्रपति कार्यालय जान्छौँ आज। जय शम्भो।
के साँच्चै जाने हो? म जात के भन्छु? नेपाली। तपाईहरुले नेपाली मात्रै भन्ने। जात के, धर्म के, नाम के, जात के, धर्म के, तपाई के, हामी के, नेपाली, नेपाली। तिमी को, म को, जात के, भाषा के, धर्म के, पहिचान के, तिमी को, म को, जात के। के नेपाली भन्न लाज लाग्यो हो? लाज लाग्यो हो? तिमी को, म को, जात के, भाषा के, धर्म के, पहिचान के, तिमी को, म को, आगे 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 आगे, जय महाकाली।
हामी भन्छौँ हामीलाई देश बचाउनु छ, उहाँहरूलाई पार्टी बचाउनु छ, हामीलाई देश बचाउनु छ। हामी र उहाँहरूमा तुलनै हुँदैन। उहाँहरू आफ्नो सङ्गठनको कुरा गर्नुहुन्छ, हामी देशको कुरा गर्छौँ, हामी धर्मको कुरा गर्छौँ, हामी पुर्खाको कुरा गर्छौँ र त्यो कुरालाई जोडेर हामी समृद्धितिर जान्छौँ भन्छौँ। स्वाभिमान सहितको समृद्ध नेपाल निर्माण गर्नका लागि हामीले अगाडि बढ्नुपर्छ। त्यसका योजना हामीसँग छन्, त्यसका भिजन हामीसँग छन्, हामी दिन सक्छौँ, हामी युवाले गर्न सक्छौँ, तपाईँहरू युवाहरूले गर्न सक्नुहुन्छ र युवामा जति तागत अरू कसैमा छैन भन्दै आजको यस कार्यले डराउनु पर्दैन। हामीले निष्फिक्री रूपमा एउटा राष्ट्रिय झन्डा, हाम्रो लागि चन्द्र सूर्य झन्डा काफी छ, हँसिया हतौडा झन्डा, चार तारे झन्डा, कति तारे झन्डा हामीलाई चाहिँदैन। हाम्रो संसारको सबैभन्दा पुरानो सनातन झन्डा चन्द्र सूर्य झन्डा छ। त्यो झन्डामा हामी एउटा झन्डा, एउटा नायक, एउटा हिरो पृथ्वीनारायण शाह अनि हामी नेपाली जनता। यति भए पुग्दैन? यति भए पुग्छ। यतिबाट हामी अगाडि बढ्न सक्छौँ र यो नेपाललाई स्वाधीनता सहितको समृद्ध नेपाल निर्माण गर्नलाई अगाडि बढ्छौँ, बढ्छौँ। पृथ्वी पथ जिन्दाबाद, पृथ्वीनारायण शाह अमर रहुन्, प्रजा मोटा रह्या दरबार बलियो रहन्छ। घुस दिने र घुस खाने दुवै देशका शत्रु हुन्। नेपाल ईश्वरको किल्ला हो, नेपाल ईश्वरको किल्ला हो।